This is Times Broadcasting Networks. Now you are watching Prime Times.
नमस्कार। सर्वप्रथम बारका स्वामी भौमदेवलाई नमन गर्दै आजको ज्योतिष दर्पण कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। दर्शक महानुभावहरू, ज्योतिष दर्पण कार्यक्रम तपाईँको कार्यक्रम हो र ज्योतिष दर्पण कार्यक्रमको माध्यमबाट हाम्रो पूर्वीय दर्शन, ज्योतिषशास्त्र र कर्मकाण्ड, वैदिक सनातनभित्र रहेका विभिन्न प्रकारका अप्ठ्याराहरू अथवा जिज्ञासाहरूलाई यथामतिले केही विश्लेषणसहितको कार्यक्रम हो ज्योतिष दर्पण। यसमा मैले पार्टिकुलर दर्शकहरूको जुन जिज्ञासाहरू छ त्यसलाई मात्रै नसमेटी समसामयिक विषयहरूमा पनि अलिकता केही समय दिने गरेको छु। दर्शक महानुभावहरू, सर्वप्रथम त हामी सामाजिक प्राणी हौँ, समाजको बिचमा बस्दछौँ, राष्ट्रमा बस्दछौँ, राष्ट्रिय चिन्तन हुन्छ, समाजमा बस्दछौँ, समाजको चिन्तन हुन्छ, दायित्व हुन्छ, जिम्मेवारी पनि हुन्छ, अनि परिवारमा रहन्छौँ, परिवारको दायित्व र जिम्मेवारी उत्तिकै हुन्छ। एउटा नागरिकको धेरै जिम्मेवारीहरू हुन्छ, धेरै ठाउँमा उसले अहम भूमिका निर्वाह गर्नुपर्ने हुन्छ र आफ्नो स्वार्थको लागि भन्दा पनि, आफ्नो स्वार्थको लागि मात्रै भन्दा पनि परिवारको, समाजको र राष्ट्रको बेडा जिम्मेवारी काँधमा उठाउनु पर्ने हुन्छ, हरेक मान्छेले ध्यान दिनुपर्ने हुन्छ। र एकजना व्यक्तिले एकजना व्यक्तिको दुराचार, अनाचार, भ्रष्टाचारले समाजमा धेरै ठुलो नकारात्मक असर पुर्याउँदछ, नैराश्यता पुर्याउँदछ। त्यसले कहीँ न कहीँ राजनीतिमा पनि नराम्रो किसिमको प्रभाव पार्दछ, जनआस्थामा नराम्रो किसिमको आघात पुग्न सक्दछ। यस्तै धेरै केसहरू, धेरै काण्डहरू जब थुप्रिँदै जान्छन् त्यतिखेर त्यति बेला राज्यप्रति, शासन प्रणालीप्रति र यहाँको समग्र सिस्टमप्रति जनताको आस्था टुट्दछ, जसले त्यहाँ पुर्याएको हुन्छ। आखिरी त्यो आधार भनेको जनताको भोट हो, जहाँ भोट र बोटलाई कहिल्यै पनि अनादर गर्न हुँदैन भन्ने प्राकृतिक सिद्धान्त हो। र भोट र बोट, जहाँ फल्दिने बोटको हामीले अनदेखी गऱ्यौँ, केयर गरेनौँ, पानी हालेनौँ, त्यसलाई चाहिने संरक्षण र सेवा गरेनौँ भने त्यसले मिठो फल दिन सक्दैन। त्यसै गरी भोटलाई पनि हामीले अनादर गऱ्यौँ, भोटरहरूको मनोभावनालाई बुझेनौँ, भोटरहरूको अगाडि गरेका प्रतिबद्धताहरूलाई ध्यान दिएनौँ र आज जे प्राप्त गरेको छु त्यो भोलि पनि रहन्छ, अब म ठाउँमा पुगिहालेँ भनेर आफ्नो हालिमुहाली जमाउन लाग्यो भने भोटले सराप्छ र भोटरहरूको आत्मामा वितृष्णा पैदा हुन्छ र अघिल्लो समय पतन सुनिश्चित हुन्छ। किनभने यदि बोटको संरक्षण गर्न सकिएन भने अघिल्लो सिजन फल लाग्दैन। त्यसै गरी अघिल्लो चुनावको लागि भोटको मूल्य चुकाउन पर्दछ। अहिले नै भोट र भोटरको महत्त्वलाई बुझेर सतर्क रह्यो भने राजनीति सुनिश्चित हुन्छ। जनताको अगाडि गरेको प्रतिबद्धताहरू पुरा गर्दै गयौँ भने जनताको जनभावना बुझ्न सकिन्छ र भोट र भोटर सुरक्षित रहन्छन् आफ्नो लागि। त्यसै गरी बोटको पनि त्यस्तै महत्त्व छ, चाहे फुलको बोट होस्। आजको फुल टिपिदिनु भयो र भोलिको लागि जलमल गर्नु भएन भने फुल फुल्दिँदैन, सुन्दरता समाप्त हुन्छ। अनि फलको बोट छ, तपाईँले एउटा मकैको बोट छ भने पनि उम्रिँदैमा हुँदैन, त्यसलाई जलमल गर्न पर्दछ र त्यसको बीजलाई सुरक्षित राखेर अघिल्लो खेतीको लागि आधार बनाइराख्न सकियो भने सधैँभरि राजनीतिमा लोकप्रियता प्राप्त हुन सक्छ र आफ्नो स्थान पनि सुनिश्चित हुन्छ। ध्यान दिनुपर्ने विषयहरू धेरै छन्। हामीहरूले धेरै परिवर्तनका ढोलहरू बजायौँ। हाम्रो देशमा धेरै ढोलहरू बजे, धेरै नाटकहरू बजे, धेरै बाजाहरू बजे, धेरै बन्दुकहरू पड्के, धेरै बारुदहरू पड्के। अनि त्यसको शिकार निरीह जनताहरू धेरै भए। परिवर्तनको नाममा, परिवर्तनको सपनामा, परिवर्तनको नाममा भड्काइएको जुन बालिएको आगो थियो, त्यो आगोमा, त्यो बलिवेदीमा धेरैले आफ्नो जीवनको आहुति दिएका छन्। तर पनि जस्ताको तस्तै, नैराश्यताको लेभल हेऱ्यो भने जस्ताको तस्तै छ, वितृष्णाको अवस्था हेऱ्यो भने जस्ताको तस्तै छ, विकासको गति हेऱ्यो भने केही पनि छैन, केही पनि छैन भन्न पर्दछ। हिजो भएको चिजको पनि संरक्षण गर्न नसकिराखेको अवस्थाहरू, हिजो चलेको चिज चल्न छोडेको छ, हिजो भएको चिजको अस्तित्व मेटिएको छ र हिजो भएका प्राकृतिक सम्पदाहरू र भौतिक संरचनाहरू बन्न सकेका छैनन्, नयाँको त कल्पनै छैन। यहाँनिर देश विकासको नाममा यत्रो ठुलो, राष्ट्र विकासको नाममा यत्रो ठुलो बजेट छुट्याइन्छ, त्यो बजेट भारदारहरू पाल्नमा सीमित भएको छ, कार्यकर्ताहरू पाल्नमा सीमित भएको छ र भ्रष्टाचारमा बाँकी रहेको अंश भ्रष्टाचार रूपी धमिराले थोत्रो बनाइसकेको छ, खाइराखेको छ। अनि यहाँनिर मैले यसो गरेँ, मैले यसो गर्छु, मैले उसो गर्छु, सबै फोस्रो छ, तर विकल्प छैन। जनता अल्मलिएको छ, मन खिन्न छ, एकदमै अनास्था बढेको छ, आक्रोश बढेको छ, तर विकल्प छैन। दुर्भाग्य, वैकल्पिक व्यक्ति छैन, वैकल्पिक पार्टी छैन, वैकल्पिक कुनै संस्था छैन। छ भने पनि निष्क्रिय छ। जहाँ जनताले अलिकता आश गरेका थिए, केही भरोसा गरेका थिए, ती निकायहरू, ती संस्थाहरू अथवा ती पार्टीहरू कुनै पनि विकल्पको रूपमा प्रयोग हुन सक्ने अवस्थामा छैनन्, मृतप्राय देख्न सकिन्छ। र अस्तित्वमा रहेकाहरू यति निरीह भएका छन्, यति निष्क्रिय भएका छन्, यति आफ्नो स्वार्थमा चुर्लुम्म डुबेका छन्, आफ्ना कर्तुतहरूमा मग्न छन् र तिनै भारदारहरू जसले काला कर्तुतहरू बोकेर आएका छन्, कालो चस्मा लगाएर आएका छन्, दूषित विचारहरू लिएर आएका छन्, तिनैले घेरिएर बसेको छ राजनीति, जसले राज्य चलाउने दायित्व लिएको छ, सपना बाँडेको छ, सिद्धान्तलाई अँगालेको छ, सिद्धान्त एकातिर छ, व्यवहार अर्कातिर छ। यस्तो अवस्थामा देश पुगेको छ, तर पनि चेतना खुल्दैन। अनि म लोकप्रिय, म जनप्रिय, म यो गर्छु ऊ गर्छु भन्नको अर्थ के? उदाङ्गो भइसकेको छ जनताको अगाडिपट्टि, राष्ट्रको अगाडिपट्टि उदाङ्गो भइसकेको छ त्यो क्रियाकलापहरू। आफै सत्तामा बस्ने, आफै आन्दोलन गर्ने, आफै नारा लगाउने, आफै त्यही सरकारको विरुद्धमा त्यही सरकारको सेवा सुविधा र भत्ता लिएर बस्ने, त्यही सरकारको विरुद्धमा आफै मोर्चाबन्दी गर्ने, आफू विपक्षीमा रहँदाखेरि विपक्षी हुँदाखेरि विपक्षीको धर्म के हो, गर्नुपर्ने चिज के हो, जनभावना के हो, त्यतापट्टिको त चासै छैन एक रत्ती पनि। मात्रै विद्रोहको भाषा, विद्रोही क्रियाकलापमा सीमित भएर अस्ताएको, अस्ताउँदै गएको, अस्तित्वविहीन हुँदै गएको हाम्रो देशको राजनीति बडा दुःखदायी छ। किन दायित्वको बोध गर्दैनन् टप लेभलका लिडर्सहरू? किन त्यहाँ पुगेपछि त्यो पद र प्रतिष्ठाको लागि, कुर्सीको लागि मात्रै मरिहत्ते गर्छन्?
किन त्यहाँबाट निस्किन चाहँदैनन्? किन त्यहाँबाट जसरी पनि साम दाम दण्ड भेद जे प्रयोग गरेर भने पनि त्यो पाएको पोजिसनबाट ओर्लिन चाहँदैन? 20औं वर्ष, 30औं वर्ष, दशकौं दशक त्यहीँ रजाएर बस्न चाहने, त्यहीँ रमाएर बस्न चाहने, तर राष्ट्रको अभिभारा, जिम्मेवारी र कर्तव्यको बोध एक रत्ती पनि नगर्ने कस्तो किसिमको राजनीति छ हाम्रो देशमा? 3 करोड पपुलेसनको देश, दुईटा छिमेकी देशहरूका लिडरहरू दुई दुई कार्यकालसम्म पनि जनप्रिय भएर अत्याधिक बहुमतले निर्वाचित हुनु, शक्तिमा रहनु जनभावना अनुसारको विकास गरेरै होला नि। अनि हाम्रो देशका नेताहरू छिमेकीको अलिकता केही त प्रभाव पर्न पर्ने हो, नकारात्मक प्रभाव प्रशस्त छ। तिनै छिमेकीहरूलाई पनि रिझाउन नसक्ने, बोलेको कुरो पुरा गर्न नसक्ने, तिनीहरूबाट केही चिज सिक्नको त परै जाओस्, राष्ट्र र राष्ट्रियताप्रति, जनताप्रति, भोटरप्रति उनीहरूले गरेका योगदानहरू, उनीहरूले बनाएका भिजनहरूबाट केही त सिक्न पर्ने हो। म पनि लिडर हुँ, मैले पनि राज्य हाँक्ने सपना बोकेको छु, दायित्व लिएको छु, जनतालाई बाँडेको छु ती सपनाहरू, मेरो पनि केही त कर्तव्य छ भनेर किन चेतना खुल्दैन होला? म ती दुई राष्ट्रहरूको पक्षको होइन, तर हेर्नुहोस् त ती राष्ट्रहरू कहाँ पुगे, त्यहाँका शासकहरूको वर्चस्व समाजमा कस्तो छ, कति लोकप्रियता छ। हाम्रो देशको राजनीति सत्तामा पुगेको 15 दिनपछि विदिष्टै विदिष्टा, घृणै घृणा, यस्ता किसिमका क्रियाकलापहरू, घृणित क्रियाकलापहरूले भरिएको छ, चुर भएको छ, सबैतिर आक्रोशै आक्रोश छ। 3 करोड पपुलेसनको देश, त्यसमा पनि करिब 40% पपुलेसन बाहिर छ, 60% यो देशमा छ। केही गर्न नसक्ने किसिमका बाध्य भएर युवा जनशक्ति, सशक्त जनशक्ति पलायन भएको छ। बाँकी रहेका सहाराहीनहरू अथवा कुनै कहीँ जान नसक्नेहरू यहाँ झुपडी कुरेर बसेका छन् र यिनलाई भोट दिएका छन् परिवर्तनको सपना बोकेर। तर तिनीहरूमा पनि यति धेरै विदेशमा बाँडिसके, अब त सीमाको त्यो हेर्नुको सहनुको अब त्यो सीमा नै भत्किन लागिसक्यो, सहनको सीमा। 50औं वर्ष यसरी नै परिवर्तनको नाममा नै बितिसक्यो बितिसक्यो बितिसक्यो। एउटा योग्य सुयोग्य नेतृत्व नपाउनु देशले, सधैँभरि भ्रष्टाचारमा व्याप्त रहनु, आलोचित रहनु, जनआस्था सधैँ सबैले टुटाउनु, विकल्प खोज्यो, वैकल्पिक व्यक्तित्व र वैकल्पिक शक्तिको रूपमा जसलाई चाहिँ जनताले आस्था राख्दछ, एक पटक एक पटक एक पटक भन्दै अजमाउँछ, त्यो पनि भ्रष्ट हुन्छ। अनि माथिपट्टि जति जे तिकडम रचे पनि जन लेभलमा, भोटर लेभलमा, पब्लिक लेभलमा यति धेरै वितृष्णा हुनु, अनदेखी गर्नु, नाक अगाडिपट्टि, आँखा अगाडिपट्टि, ढोका अगाडिपट्टि, दाहिने हातपट्टि, बायाँ हातपट्टि, आँखा अगाडिपट्टि र पछाडिपट्टि चारैतिर भएका भ्रष्टाचारहरू, अनियमितताहरू नदेख्ने कस्तो आँखा होला? न्यायको गुहार माग्दै दर दर जनताहरू दर दर ठक्कर खाएर न्यायको लागि याचना गर्दै सम्बन्धित निकायको ढोका ढकढक्याउन पुग्छ, रुँदै अलाप विलाप गर्न पुगेको छ, मिडियामा व्याप्त भएको छ, तर पनि ध्यान आकर्षण हुँदैन सम्बन्धित निकायको। रुनै नपर्ने हो। सुशासनको प्रत्याभूत गराएर जनताले न्यायको लागि, अधिकारको लागि र आफ्नो राइट्सको लागि भड्किन, तडपिन, छटपटिन नपर्ने हो। तर छटपटिसके पनि नदेख्ने कस्तो आँखा होला, कस्तो दृष्टिकोण होला न्यायालयको, कस्तो दृष्टिकोण होला शासकको, कस्तो दृष्टिकोण होला, कस्तो कुम्भकर्णको निद सुतिराखेको हो वा देखेर पनि अनदेखी गर्न बाध्य भएको हो, लाचार हो, बुझ्न धेरै गाह्रो छ।
सबैतिर व्याप्त भइराखेको छ, जन-जनमा आक्रोश बढिराखेको छ। यस्तो अवस्थाहरू किन भइराखेको छ? अलिकता त सोच्नु पर्ने हो, अलिकता त करेक्सन आउनु पर्ने हो। हाम्रो देशमा सधैँभरि 3 करोड पपुलेसनमा शासन गर्न सक्ने, सुशासनको प्रत्याभूत गराउन सक्ने कुनै त्यो बौद्धिक लेभलको त्यो क्षमता भएको नेतृत्व नै छैन हाम्रो देशमा, त्यो व्यक्तित्व नै छैन त, जन्मिएकै छैन। कसैले पनि आश्वस्त विश्वस्त तुल्याउन नसक्नु, 3 करोड पपुलेसनको लागि नेतृत्व दिन नसक्नु, सुशासन कायम गर्न नसक्नु, राष्ट्रियता बचाउन नसक्नु, धर्म संस्कार र संस्कृतिलाई बचाउन नसक्नु, विश्व समुदायको अगाडिपट्टि आलोचित हुनु, दिन प्रतिदिन आफ्नो भएको साख पनि गुमाउँदै जानु, फेरि पनि अनदेखी गर्नु, मग्न रहनु, मस्त रहनु, धिक्कार मान्न पर्दैन हामी सबैले। आँखा खुलोस् सबैको, पक्ष विपक्ष अथवा सरकारमा रहेका प्रतिपक्षहरू र अन्य राजनीतिका पण्डित पुजारी र पुरोहितहरूको आँखा खुलोस्, चेतना आओस्। भगवान पशुपतिनाथले उनीहरूमा सद्बुद्धि प्रदान गरून् र राज्य र जनताप्रतिको दायित्व र उत्तरदायित्व वहन गर्न सक्ने क्षमता प्राप्त होस् र छिट्टै सद्बुद्धि आओस्। कामना भन्दा हामीले केही गर्न सक्दैनौँ। दर्शकवृन्द, यो महसुस गरेको, फिल भएको, एउटा नागरिकले फिल गरेको र महसुस भएको देखिएका विषयहरूलाई मैले यहाँहरूको समक्ष राखेँ। यसलाई अन्यथा नलिनुहोला। यो मेरो विषयभन्दा बाहिरको हुनसक्छ तपाईँहरूले बुझ्दा र देख्दा, तर अन्ततः म एकजना नागरिक पनि हुँ यो देशको। केही न केही देशको चासो, देशको चिन्ता, देशको पीडा, देशले भोगेको पीडाले कहीँ न कहीँ मलाई पनि दुखाएको हुनाले मैले तपाईँहरूको अगाडि राखेको हुँ। यसलाई अन्यथा नलिनुहोला। यति भन्दै आजको नियमित कार्यक्रम ज्योतिष दर्पणलाई म अगाडि बढाउन चाहन्छु। दर्शक महानुभावहरू जसले यो टेलिभिजन हेरेर बस्नुभएको छ, अगाडिपट्टि स्क्रिनिङमा जुन बायाँपट्टि राखिएका नम्बरहरू छन् ती नम्बरहरू मेरो कार्यालयका नम्बरहरू हुन्। त्यसमा कार्यक्रम पश्चात सम्पर्क गरेर अपोइन्टमेन्ट लिएर तपाईँहरूले सेवा ग्रहण गर्न सक्नुहुनेछ भने दायाँपट्टि कुनाको स्टुडियो नम्बर भनेर लेखिएको छ, राखिएको छ त्यहाँ, त्यो स्टुडियोको नम्बरमा अहिले नै यसै कार्यक्रममा डायल गरेर मसँग जोडिन सक्नुहुनेछ र आफ्नो समस्याहरू राख्न सक्नुहुनेछ। र अब लागौँ दर्शकहरूका जिज्ञासाहरूतिर। कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो हेलो,
हजुर नमस्ते,
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
स्याङ्जाबाट भूपाल ढकाल।
हजुर भूपालजी, कस्तो लाग्छ तपाईँलाई कार्यक्रम हेर्नुहुन्छ सधैँ?
हजुर
कार्यक्रम कस्तो लाग्छ?
धेरै राम्रो लाग्छ, त्यही भएर
ए अनि आज कसको बारेमा जान्न चाहनुभयो भूपालजी?
आफ्नै हो।
तपाईँको जन्ममिति र समय भन्नुहोस्।
2044 साल
2040 साल,
44
ए 44 साल
6 महिना
असोज
12 गते बिहान 6 बजे।
12 गते सोमबार बिहान 6 बजे है।
हजुर
सोमबार नै हो नि?
हजुर
सोमबार नै हो नि?
सोमबारे।
जन्म स्याङ्जाकै हो।
हजुर।
ल, मैले तपाईँको कुण्डली निकालेको छु, अब ध्यानसँग सुन्नुहोस्। तपाईँको समग्र कुण्डली कस्तो छ?
अनि मेरो यो जागिर विदेशको हो, कता यहीँ जागिर मिल्छ कि विदेशको हुन्छ कि त्यस्तो सबै उसमा भनिदिनु है।
हुन्छ, यो तपाईँको 12 गतेको बिहानको हो नि तपाईँको,
हजुर
सोमबार बिहान। तपाईँको वृश्चिक राशि हो।
वृश्चिक।
ए अब तपाईँको समग्र कुण्डली कस्तो छ भन्नुहोला भने ढकालजी, अलि दुखिया ग्रह हो तपाईँको। तपाईँको अलि दुखिया ग्रह मैले किन भन्न खोजेको भन्नुहोला भने अहिलेको समय जुन तपाईँको चलिराखेको छ, अहिलेको समय तपाईँको जुन चलिराखेको छ 32 वर्षको समय तपाईँको त्यति धेरै तपाईँको फेभरमा देखिँदैन। शुक्रको दशा एकातिर, शुक्रको अवस्था अस्त अवस्थामा लग्नमा रहेको छ भने अर्कातिर गएर 33 वर्षसम्म सूर्यको पिङ्गला दुईटै लग्नका ग्रह छन्। यसले तपाईँको आँखाको समस्या, टाउको समस्याहरू देखिन सक्छ। चोटपटकको पनि अलिकता युरिन पिसाब चोटपटक सम्बन्धीको समस्या पनि देखिने सङ्केत गरेको छ। तपाईँको माङ्गलिक कुण्डली हो, वैवाहिक जीवन विवाह आफैले गर्ने अनि त्यसपछि अथवा तपाईँको चोइसको विवाह वैवाहिक जीवनमा पनि त्यति धेरै सुखको अभाव, यदि नजुराइकन विवाह गरिएको छ भने तपाईँको वैवाहिक जीवन अलिकति दुःखद रहन सक्छ। पराक्रम भावमा तपाईँको शनि र चन्द्रमा सँगै रहेको छ। मन दुखी रहने, पराक्रममा गर्न आँटेका कामहरूमा जहिले पनि व्यवधानहरू आउने, अन्तिम समयमा निष्कर्षमा पुग्ने बेलामा केही न केही विघ्न बाधाहरू व्यवधानहरू आइदिने र तपाईँलाई खिन्न तुल्याउने यस्तो किसिमको कुण्डली हो तपाईँको। र तपाईँको जुन भाग्यस्थानको मालिक हो शुक्र अस्त भएर रहेको अवस्था छ। मङ्गल पनि तपाईँको बाह्रौँ भावमा गएर बसेको छ। भ्रातृविद्रोह यानि दाजुभाइको सुखमा न्यूनता, पराक्रममा कठिनाई, चुनौती, जे काम पनि सजिलोसँग नबनिदिने यस्तो किसिमको कुण्डली देखिएको छ। तपाईँको पारिवारिक सहयोगको एकदमै अभाव देखिन्छ। यसमा तपाईँले सूर्य ग्रहण सबभन्दा पहिला त सूर्य ग्रहण योग दोष निवारण र पितृदोष निवारण गर्नुहोस्। पितृदोषको कारण तपाईँको परिवारमा मेलमिलाप नहुने, पारिवारिक समर्थन नजुट्ने अनि विचारहरूमा बेमेलहरू आउने यस्तो किसिमको अवस्थाहरू देखाएको छ। र माङ्गलिक दोषको कारण वैवाहिक जीवनमा पनि अलिकता अन्तर्कलहहरू अनि सानो सानो कुरोमा धेरै विवादहरू र मन अशान्त रहने यस्तो देखिएको छ भूपालजी तपाईँको कुण्डलीमा। यी दोषहरू निवारण गर्नुहोस्, माङ्गलिक दोष, पितृदोष र ग्रहण योग दोष निवारण गर्नुहोस्। विष योग पराक्रम भावमा विष योग बनेको छ, त्यो भावको स्वामी मङ्गलको तपाईँले अलिकति उपाय गर्नुहोस् र मङ्गलको लागि मङ्गलबार माछा मासु पटक्कै नखानुहोस्। मङ्गल कवचको पाठ गर्नुहोस्, भौम कवचको पाठ गर्नुहोस्। तपाईँले हनुमानजीको, गणेशको पूजा आराधना उपासना गर्नुहोस् र पकेटमा केही नभए नि एउटा रातो रुमाल अवश्य पकेटमा राख्नुहोस्। अलि धार्मिक बन्नुहोस्, भगवानप्रति र भाग्यप्रति विश्वास गर्नुहोस् र अलि तपाईँले केही चिजहरू भाग्य वृद्धिको लागि केही कर्महरू गर्नुपर्ने देखिन्छ। अनि यी चिजहरू आफ्नो परम्परा, कुल, संस्कार, संस्कृति प्रति अलि विश्वस्त रहनुहोस्। तपाईँ आशावादी मान्छे हो, भगवानप्रति तपाईँको विश्वास छ अनि तर विश्वास मात्रै भएर भएन, कर्म पनि त्यही अनुसारको गर्नुहोस्। कथा सुनेर टेलिभिजनमा अथवा प्रत्यक्ष रूपमा गुरुहरूलाई, ज्योतिषहरूलाई भेटेर तपाईँले कथा सुनेर मात्रै केही पनि हुँदैन, कर्म तपाईँले गर्नुपर्दछ। र तपाईँले भाग्य चम्काउनको लागि, आफ्नो कार्यक्षेत्रमा सफल हुनको लागि तपाईँले शुक्रको सहारा लिनुपर्नेछ र मङ्गलको सहारा लिनुपर्नेछ। तपाईँले शुक्रलाई उच्च बनाउनु भयो भने पारिवारिक जीवन, लग्जरियस लाइफ, जीवनका सुविधाहरू, कम्फर्टेबिलिटीहरूको लागि तपाईँले शुक्रको सहारा लिनुपर्दछ। त्यसको लागि गौको सेवा गर्नुहोस्, कन्याहरूको सेवा गर्नुहोस् र एउटा काँसको कटौरामा शुक्रबारको दिन घिउ भरेर त्यसमा आफ्नो छाया हेर्नुहोस् र केही दक्षिणासहित देवीको मन्दिरमा दान गर्नुहोस्, चढाइदिनुहोस्। अनि 21 दिनसम्म घरमा घिउको दिया बाल्नुहोस्। तपाईँले आफ्नो पूजा स्थानमा घिउको दिया बाल्नुहोस् सन्ध्याकालको समयमा र लक्ष्मीको जप गर्नुहोस्। लक्ष्मीको मन्त्रको ओम श्रीम श्री नमः छोटो मन्त्र छ, यसको जप गर्नुभयो, कमलगट्टा अथवा स्फटिकको मालामा जप गर्नुभयो भने धन धान्यको वृद्धि हुनेछ। घरको ढुकुटीमा तपाईँले आफ्नो पैसा राख्ने ठाउँमा चाहिँ मोती शङ्खको स्थापना गर्नुहोस्, शङ्ख सिपी मोती कौडाहरूको स्थापना गर्नुहोस्, गौको सेवा गर्नुहोस्, महिलाहरूको इज्जत गर्नुहोस्, सम्मान गर्नुहोस् र मधुर वचन बोल्ने गर्नुहोस्। वाणीमा माधुर्यता छ तपाईँको, वाणीले नै बोलीले नै तपाईँले सबैको मन जित्ने हो र तपाईँको व्यवसाय, तपाईँले व्यावसायिक क्षेत्रमा राम्रो प्रगति गर्न सक्ने ग्रह हो। तर के को व्यवसाय भन्दा ढुङ्गा, माटो, बालुवा, कङ्कड, फलाम, बिजुलीका सामानहरू, कबाडीका चिजहरू बिक्री गर्ने बिजनेस गर्नुभयो भने राम्रो हुनेछ। तपाईँले नोकरी गरेर भन्दा व्यापार व्यवसायबाट मनज्ञ धन कमाउन सक्ने ग्रह छ। बैंकिङ क्षेत्रबाट लोन अवश्य लिनुहोला। लोन लिएर ऋण लिएर हातको पैसाले बिजनेस नगर्नुहोस्, लोनबाट बिजनेस सुरु गर्नुहोस्, तपाईँको सफल हुनेछ बिजनेसहरू। र तपाईँले मातापिताको आज्ञालाई पालना गर्नुहोस्। एउटा बिहिबारको दिनमा तपाईँले 9 थरी पहेँलो चिजहरू, चनाको दाल, मुङको दाल, अनि तपाईँले बेसार, अरहरको दाल, बेसार, केरा, पहेँलो फुल, गीताको पुस्तक इत्यादि चिजहरू तपाईँले ग्रन्थ अवश्य एउटा केही न केही धार्मिक ग्रन्थहरू अवश्य राख्नुहोला। 3 मिटर पितामर्म राखेर बिहिबारको दिन कुलपुरोहितलाई बोलाएर दान गरिदिनुहोस्। यो गर्नाले तपाईँका बाटाहरू खुल्नेछन् र अलिकता टाउको आँखाको र शारीरिक दुर्बलताको अथवा वीर्य सम्बन्धीको समस्याहरू पनि देखिन सक्छ। यसप्रति अलिकता सतर्क रहनुहोला। गौको सेवा निरन्तर गर्नुहोस्, गौमूत्रले स्नान गर्नुहोस्, बिमारीहरूबाट कष्टहरूबाट छुटकारा पाउनुहुनेछ र भाग्यवृद्धि हुनेछ। यी उपायहरू अवश्य गर्नुहोला, केही परिवर्तन तपाईँको जीवनमा अवश्य आउनेछ र कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। कहाँबाट को बोल्नुभयो? हेलो हेलो,
हेलो
हजुर नमस्ते। तपाईँ अलिकति टिभीको भोल्युम कि म्युट गरिदिनुहोस् कि टिभीबाट अलि बाहिर निस्किनुहोस् तपाईँ।
हेलो हजुर, हेलो हजुर सर।
सुन्नुभयो? तपाईँ टेलिभिजनको रेन्जबाट कि अलिकति बाहिर निस्किनुहोस्, परिवारले हेर्दै हुनुहुन्छ भने, नत्र टेलिभिजन म्युट गर्नुहोला। तपाईँको टिभीको इको साउन्ड ठोकिराखेको छ मसँग।
हजुर, अहिले आएन, अहिले म बाहिर छु।
अहिले आएको छ।
हजुर हजुर,
कहाँबाट को बोल्नुभयो?
म दाङबाट विकास बुढाथोकी।
ए विकासजी, पहिला पनि एकपटक तपाईँको सम्पर्क भएको थियो है?
छैन, मेरो फर्स्ट टाइम हो।
हो?
हजुर।
ए त्यहाँ अर्को एकजना बुढाथोकीजी पनि हुनुहुन्छ दाङबाट, पटक पटक उहाँसँग चाहिँ सम्पर्क भइरहेको छ। आज कसको बारेमा जान्न चाहनुभयो?
ए हजुर, आज म आफ्नै बारेमा हो गुरु।
तपाईँको जन्ममिति र समय भन्नुहोस्।
मेरो जन्ममिति 2042 साल
2042 साल
असार 31 गते
असाढ 31 गते
बिहान 7:05।
बिहानको 7:05 समय तपाईँको रहेको छ।
हजुर,
जन्म दाङकै हो?
दाङ सल्यान।
तपाईँको सल्यानको जन्म रहेको छ, सोमबार हो तपाईँको?
हजुर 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 हो।
ए अब ध्यानसँग सुन्नुहोस्, तपाईँको कुण्डली कस्तो छ, अहिलेको बेला 34 वर्ष तपाईँको कस्तो चलिराखेको छ र तपाईँको समग्र कुण्डली कस्तो छ, वर्तमान दशा कस्तो छ र गर्नुपर्ने चिजहरू के छ, म सबै भनिदिने छु।
हजुर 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 हजुर
समग्रमा तपाईँ सफल मान्छे हो, तर चुनौतीहरू धेरै छन् है बुढाथोकीजी। तपाईँको जहाँ पनि सफलता अन्तिम जित तपाईँको हुन्छ, तर कार्य गर्दाखेरि जहाँ पनि समस्या खडा भइदिन्छ।
हजुर हजुर
अनि तपाईँको अलिकति भूमि, भवन, वाहन सम्बन्धीको, घर सम्पत्ति, पैतृक सम्पत्ति सम्बन्धीको अलिकति समस्याहरू आउँछ क्या। एकतिर सम्पत्तिहरू छ, अर्कातिर गएर आफू शरणार्थी जस्तो भएर बस्नुपर्ने, अनि आफ्नो पैतृक सम्पत्तिबाट ठगिनुपर्ने, आमाको स्वास्थ्य एकदम प्रतिकूल रहने।
हजुर हजुर
माताजी हुनुहुन्छ तपाईँको?
हजुर हजुर
आमा हुनुहुन्छ?
हजुर हुनुहुन्छ हुनुहुन्छ।
आमालाई यो नसाको समस्या, पेटको समस्याहरू छ?
त्यस्तो पेटको समस्या चाहिँ छ।
हो, पेटको समस्या, यो अल्सरको समस्याहरू देखिन सक्ने, अनि महिलाहरू सम्बन्धीको समस्याहरू देखिन सक्ने यस्तो सङ्केत गरेको छ।
हजुर
अनि अलिकता टाउको सम्बन्धीको समस्याहरू पनि देखिन सक्छ।
हजुर
अरू समग्रमा राम्रो छ।
हजुर हजुर
तपाईँले विवाह आफै गर्नुभएको हो?
हजुर, मैले आफै बिहा गरेको। हजुर
हजुर। अनि तपाईँको अलिकति वैवाहिक जीवनमा सानो सानो कुरोमा मतभेद र विचार नमिल्ने सङ्केत देखिएको छ। अनि अलिकति फरक जातिमा बिहा गर्ने, अनि त्यसपछि तपाईँको श्रीमती पनि ब्रिलियन्ट हुनुहुन्छ, बुद्धिमानी हुनुहुन्छ, तर तपाईँसँग वैचारिक लेभल मिल्दै मिल्दैन उहाँको।
हजुर हजुर ए हजुर
अनि यस्तो देखिएको छ। यो माङ्गलिक दोषको निवारण गर्नुहोला। र तपाईँको 40 वर्षसम्म शनिको दशा चलिराखेको छ, फोर्थ हाउसको अलिकता प्रपर्टी व्यवसायहरू सम्बन्धीको समस्याहरू, जहिले पनि आर्थिक समस्याहरू, एउटा न एउटा बहानाबाट आर्थिक अभावको अवस्थाहरू सिर्जना भइराख्ने यस्तो देखिएको छ।
हजुर हजुर हजुर
शनिको 23,000 जप, हवन, तर्पण आदि गरी ग्रह शान्ति गराउनुहोला।
हजुर हजुर
37 वर्ष लाग्दाको, 36 पुगेर 37 वर्ष लाग्दाको समय तपाईँको माताजीको लागि अलिकति कष्टकर देखिन्छ।
हजुर
मातापिता सम्बन्धी, पिताजीलाई हर्ट सम्बन्धीको समस्याहरू, केही त्यस्तो ब्लड हर्ट सम्बन्धीको समस्याहरू देखिन सक्छ।
हजुर हजुर
मातापिता मध्येमा केही त्यस्तो अप्रिय केही हुन पनि सक्छ, त्यति बेला अलिकति सतर्क रहनुहोला। 37 वर्ष निकै तपाईँको कम्प्लिकेट रहनेछ, त्यसभन्दा अगाडिको भने राम्रो समय रहन्छ।
हजुर
अहिले शनिको तपाईँले जप हवनहरू गराउनुहोस्, केही नभए पनि चण्डीको पाठ गराउनुहोस्।
हजुर
एउटा अष्टमीको दिनमा, शुक्ल पक्षको अष्टमीको दिनमा चण्डीको पाठ गराउनुहोस्। शनि चालिसाको नित्य पाठ गर्नुहोस्, हनुमान चालिसाको पाठ गर्नुहोस्, सङ्कटमोचनको पाठ गर्नुहोस्।
हजुर हजुर
र तपाईँको समग्रमा कुण्डली पराक्रमी कुण्डली हो तपाईँको, र भगवानको कृपा भएको कुण्डली हो, लक्ष्मीको कृपा चाहिँ छ।
हजुर हजुर
आज हात खाली भयो, गर्न आँटेको काम रोकियो भन्न चाहिँ पर्दैन तपाईँको क्या, कहीँ न कहीँबाट केही न केही सोर्स जुटाइदिनुहुन्छ भगवान्ले।
हजुर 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 ए
अनि तपाईँको यो वृष राशिको स्वामी जुन शुक्र हो त्यो चन्द्रमासँग आय स्थानमा बसिदिएको छ, यो राम्रो छ।
हजुर
तपाईँले अलिकति धार्मिक बन्नुहोस्, शुक्रबार माछा मासु पटक्कै नखानुहोस् अनि लक्ष्मीको मन्त्र निरन्तर रूपमा कमलगट्टाको मालाले लक्ष्मीको मन्त्र जप्नुहोस्।
हजुर
पारत श्रीयन्त्रलाई आफ्नो पूजामा स्थापित गर्नुहोस्।
हजुर
हत्ताजोडी पाउनुभयो भने हत्ताजोडी अथवा मोती शङ्ख, अनि तपाईँले 7वटा पिला कौडी, पहेँलो कौडी, 7वटा पहेँलो कौडी र मोती शङ्खलाई विधिवत रूपमा त्यसलाई लक्ष्मीको श्री सूक्तद्वारा अथवा श्रीमन्त्रद्वारा अभिमन्त्रित गरेर प्राण प्रतिष्ठा गरेर तपाईँले ढुकुटीमा राख्नुहोला र खाली शिर नबस्नुहोस् तपाईँ।
हजुर हजुर हजुर
अनि जहिले पनि जे काममा निस्किँदा पनि टक्क आफ्नो टर्नआउटहरूमा ध्यान दिनुहोस्।
हजुर हजुर
पर्फ्युमहरू, सुगन्धित चिजहरू तपाईँले लगाउनुहोस्। खाली निधार नबस्नुहोस्।
हजुर
केही न केही लक्ष्मीको पूजा गरेको तिलक तपाईँले अवश्य निधारमा लगाउनुहोस्, भाग्य चम्कने छ तपाईँको।
हजुर हजुर। अनि गुरु एउटा प्रश्न, मेरो विदेशको यात्रा कस्तो छ?
हजुर,
पहिला पनि म गएर आएको, फेरि जान खोजेको एकदम ढिला भइरहेछ, अहिले तत्काल हुने जस्तो छ कि छैन भनेर सोध्नु पनि मन लाग्यो।
तपाईँले यो शनिको उपाय गर्नुहोस्। विदेशको योग भन्ने 40 वर्षसम्म राम्रो छ। तपाईँको यो शनिले विदेशको योग बनाउँछ, बनाएको छ। परिवारबाट टाढा बस्ने अवश्य हो। तपाईँले धन नकमाउने ग्रह होइन, कमाएको धनको अलि सदुपयोग हुन सक्दैन क्या।
हजुर
तपाईँको एकदम चुइनी भाँडोमा राखेको पानी जस्तो छ, एकदम धनको सञ्चय नहुने यस्तो छ।
हजुर ए हजुर
यसको उपायहरू गर्नुहोस् र तपाईँले एउटा ओपलको औँठी अथवा जर्कनको औँठी एउटा लाइफ स्टोनको रूपमा लगाउनुहोस्।
हजुर हजुर
अब डायमन्ड लगाउन धेरै महँगो छ।
हजुर
अनि तपाईँले चाहिँ यो जर्कन अथवा अमेरिकी डायमन्ड भनेर भन्छ जर्कनलाई, यसलाई यो काइनेटिक जर्कन भन्नेको एउटा औँठी बनाएर अथवा ओपलको औँठी बनाएर दायाँ हातको साइली औँलामा शुक्र होरामा धारण गर्नुहोस्।
ओपल हजुर हजुर हजुर
अनि अहिले तत्कालको लागि तपाईँको विदेशको योगको लागि, विदेशको कार्य सफल हुनको लागि चाहिँ तपाईँलाई मैले एउटा टिप्स दिन्छु, त्यसलाई पालना गर्नुहोला है।
हजुर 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 हस्
तपाईँले के गर्नुहोस् भने तपाईँको जुन पासपोर्ट छ,
हजुर
पासपोर्टमा तपाईँले 21वटा दुबोको मुन्टोहरू पासपोर्टको बिचमा राख्नुहोस्।
हजुर
अनि त्यसपछि
एक हजुर 21वटा।
21वटा, अनि 21वटा तिलको लड्डु गणपति देवलाई चढाउनुहोस् र अनि त्यसपछि त्यो 21वटा दुबोको मुन्टा गणेशलाई चढाउनुहोस्।
हजुर
प्रसादको रूपमा लिएर तपाईँको पासपोर्टको बिचमा त्यो दुबोको मुन्टा राखेर गणेशको फोटो अथवा गणेशको मूर्तिको तल त्यसलाई 11 दिनसम्म राखेर 11 दिनसम्म माछा मासु नखाइकन ओम गं गणपतये नमः यो मन्त्रको नित्य जप गर्नुहोस् र 11औं दिनमा जब पुरा हुन्छ, तपाईँको यो 11औं दिनको कोर्स पुरा हुन्छ, त्यसपछि तपाईँले 1.25 किलो मुसुराको दाल, 1.25 किलो मुसुराको दाल र पहेँलो बुन्दीको लड्डुहरू लिएर गएर गरिबलाई, कोही गरिब मजदुरहरूको लागि केही दक्षिणा समेत दान गर्नुहोस् र अप्लाई गर्नुहोस्, तपाईँको भिसा लाग्नेछ है।
हजुर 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 ए हवस् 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 गुरु, हवस्
यी उपायहरू गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्। बुढाथोकीजी नमस्ते।
हवस् हवस् गुरु, धन्यवाद धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूको जीवनमा पनि यस्तै कठिनाइहरू, कुनै ठाउँमा केही कार्यहरू रोकिराखेको छ, तपाईँले चाहेको कामहरू भइराखेको छैन र कठिनाइहरूको सामना गरिराख्नु भएको छ भने तपाईँहरू पनि हामीसँग सम्पर्क गरेर केही टिप्सहरू लिन सक्नुहुनेछ, जसले तपाईँको कार्यमा सफलता मिलोस्। कोही दर्शकहरू आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो, Hello hello hello, phone connect भएको छ, तपाईहरु बोल्नु भएको छैन। यो भयो भने समय अलिकति वेस्टेज हुन्छ। जसको फोन कनेक्ट भएको छ तपाईहरु बोल्नुहोस् न, मैले बोलिराखेको छु।
सुन्न त्यो।
हेलो हेलो, उहाँको डिस्कनेक्ट भएको छ। म अरू कोही दर्शक आउनुभएको छ, उहाँलाई एटेन्ड गर्न चाहन्छु। दर्शक महानुभावहरू, मेरो अनुरोध छ, तपाईहरुको फोन लाग्यो भने टिभीको भोल्युम कम गर्नुहोस् अथवा टिभीको रेन्जबाट बाहिर निस्केर बोल्नुहोस्, अन्यथा तपाईँको र मेरो बिचको संवाद प्रभावित हुन सक्छ र सम्बन्ध विच्छेद हुन सक्छ। तपाईँहरूलाई खिन्न नहोस् अनि यो कुरोलाई ध्यान दिनुहोला। कोही दर्शक आउनुभएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो हेलो,
त्यसमा मैले लगाइरहेको छु। हेलो
मैले यत्रो भनेको छु, तपाईँ टिभीको रेन्जबाट बाहिर निस्किनुहोस् र हल्लाबाट बाहिर निस्किनुहोस् न तपाईँ।
हेलो हेलो गुरु नमस्कार।
हेलो हेलो, उहाँसँग पनि हाम्रो सम्बन्ध विच्छेद भएको छ। म भनिराखेको छु, फेरि पनि सुन्नु न दर्शक महानुभावहरू, तपाईँहरूको लागि नै खिन्नता हुन्छ। उहाँको पनि फोन लागेको थियो, तर टिभी यति धेरै चर्को थियो, उहाँ हल्लाको बिचमा, यति धेरै हल्लाको बिचमा हुनुहुन्थ्यो, उहाँसँगको पनि हामी एटेन्ड गर्न सक्दैनौँ। यस्तो फोनहरू तपाईँहरूले यदि ध्यान दिनु भएन भने हामी डिस्कनेक्ट गर्छौँ र अर्को दर्शकलाई चाहिँ हामी एटेन्ड गर्छौँ। तपाईँहरूले पनि जसको फोन लाग्छ, फोन लागेर संवाद हुन नसक्नु, काटिनु, डिस्कनेक्ट गर्नु पर्नु तपाईँहरूको लागि पनि खुसी लाग्दैन, मलाई पनि खुसी लाग्दैन। र अरू कोही दर्शक आउनुभएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो,
हेलो हजुर गुरु नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
म विशालनगरबाट सीता दाहाल हो गुरु।
ए सीताजी, आज कसको बारेमा जान्न चाहनुभयो?
हजुर मेरो छोराको बारेमा।
तपाईँको छोराको जन्ममिति समय दिनुहोस्।
2055 साल फागुन 20 गते, 19 गतेको राति 20 गते बिहान। हजुर
20 गते कति बेलाको हो? बिहिबार है।
राति 2:18।
रातिको 2:18। जन्म काठमाडौँकै हो।
हजुर काठमाडौँ हो। गुरु मुख्य कुरा मेरो छोराले चाहिँ अलिक पढ्न मान्दैन, उसले पढेन, अलिकति के होला गुरु त्यही बुझ्न खोजेँ मैले त।
अब ध्यानसँग सुन्नुहोस्, तपाईँको बाबुको मैले कुण्डली निकालिसकेको छु। तपाईँको बाबुको कन्या राशि हो। हेलो, उहाँसँगको टेलिफोन सम्पर्क चाहिँ विच्छेद भएको छ, तर मैले कुण्डली डिस्प्ले गरेर राखेको छु, निकालिसकेको छु। ध्यानसँग सुन्नुहोस्, तपाईँको छोराको कन्या राशि रहेको छ। कन्या राशिको स्वामी बुध हो र शुक्र बुध र बृहस्पति तपाईँको बाबुको कुण्डलीमा फोर्थ हाउसमा रहेको छ र परस्पर शत्रुभाव राख्ने ग्रह एउटै घरमा रह्यो भने मत भिन्न हुन्छ। माताजीसँग त्यति धेरै सम्बन्ध नबन्ने, कुरो नमिल्ने, माताजीले बोल्ने बित्तिकै रिस उठ्ने, यस्तो किसिमको कुण्डली छ। प्राविधिक विषयहरू बाबुको लागि बैंकिङ क्षेत्र अथवा प्राविधिक विषयहरू, म्यानेजमेन्ट विषयहरू उसको लागि राम्रो विषयहरू रहेको छ र चाहे बाबुले राम्रोसँग एटेन्सन दिएको भए मेडिकल विषयहरू एमबिबिएस गर्न सक्ने अथवा इन्जिनियरिङ गर्न सक्ने यस्तो किसिमको कुण्डली हो। जब शनि मङ्गलको कम्बिनेसन आपसमा बनेको छ भने फिफ्थ र 11th हाउसमा भने निश्चित रूपमा प्राविधिक सेक्टरको शिक्षाहरू उपयुक्त हुन्छ, जीवनयापन गर्नको लागि राम्रो हुन्छ। बाबुको अहिलेको दशा राहुको दशा चलिराखेको छ। राहुको अवस्था तपाईँको छोराको कुण्डलीमा 8th हाउसमा कर्कट राशिमा रहेको हुनाले विशेष गरी माताको कुरो नचल्ने, आमालाई अलिकता कष्ट पनि हुने, अनि बाबुको पनि मानसिक विचलनहरू, उसको साथी सङ्गतहरू अगतिलो हुने, राहुले अगतिलो सङ्गतमा लगेर जोडाइदिन्छ। भ्रामरी र राहुको दशाद्वारा बाबु ग्रसित छ। यस्तो बेलामा ग्रहले भएको चिज पनि लिइदिन्छ र नभएको चिज सबै कुरोहरू सर्वत्र दुःख, दरिद्र, रोग, शोक, सन्ताप दिन्छ, मतिभ्रष्ट गराइदिन्छ, गलत सङ्गतसँग जोडाइदिन्छ।
यस्तो किसिमको छ। भ्रामरी पनि त्यस्तै किसिमको भ्रमित गर्ने ग्रह हो। यो दुईटै ग्रहहरूको प्रभावले गर्दा बाबुलाई अलिकता पढाइमा एटेन्सन नहुने बेला अवश्य हो। यो गएको एक वर्षदेखि बाबुको पढाइमा पटक्कै लगाव छैन र ऊ क्षमतावान मान्छे हो, ध्यान दियो भने सुनेको भरमा पनि लेख्न सक्ने, पास गर्न सक्ने, राम्रो शिक्षा हासिल गर्न सक्ने चाहिँ क्यापेसिटी हो। तर ऊ अहिले विवेकले काम गरेको छैन, ग्रहको कारणले गर्दा उसको विवेकले काम गरेको छैन, लगाव भएको छैन, रिस धेरै उठेको छ, गलत सङ्गतसँग जोडिने सम्भावनाहरू धेरै छ। यस्तोप्रति सतर्क रहनुहोला र ग्रहको उपायहरू अवश्य गरिदिनुहोला। तपाईँ यहीँ काठमाडौँ विशाल नगरबाट हुनुहुँदो रहेछ। सम्भव भयो भने बाबुको चिना, जन्मपत्री अथवा जन्ममिति र समय लिएर तपाईँ एकपटक हाम्रो कार्यालयमा आउन पनि सक्नुहुनेछ। केही थप उपायहरू हामीले दिनेछौँ। र अहिले भने राहु र भ्रामरीको, राहुको 18,000, भ्रामरीको 27,000 जप हवन तर्पण आदि गरी ग्रह शान्ति गराइदिनुहोस्। चण्डीको पाठ सम्पुट गराइदिनुहोस्। भैरवको मन्दिरमा शनिबारको दिनमा बत्ती बालिदिनुहोस्। 108 जोर बत्ती बालिदिनुहोस् तेलमा र तेलको दान गराइदिनु, तिलको दान गराइदिनु होला। यो गर्नाले राहु उच्च हुन्छ। दैनिक बिहान उठेर कमिलालाई अलिकता चिनी अथवा गुलियो चिजहरू, चराचिडियालाई दाना दिने यो हेबिट बसालिदिनु होला। अलिकता धर्मकर्मप्रति ध्यान नदिने अवस्था छ। राहुको दशा लागेको बेलामा मान्छे धर्मकर्मबाट, कर्तव्यबाट वञ्चित हुन्छ। अनि यी उपायहरू गरियो भने राहुको दुष्प्रभाव समाप्त हुनेछ। र एउटा गोमेदको औँठी लगाउँदा पनि धेरै राम्रो हुन्छ बाबुको लागि। एक मानो जौ तपाईँले चाहिँ निलो कपडामा बाँधेर बाबुकै हातबाट शनिबार निर्जन स्थानमा लगेर जमिनभित्र गाडिदिन लगाउनुहोला। यो गर्ने बित्तिकै राहुको नेगेटिभनेस समाप्त हुनेछ र बुद्धि विवेकले काम गर्न सुरु गर्नेछ, पढाइमा एटेन्सन हुनेछ। र सम्भव भयो भनेदेखि 7वटा सिसाका टुक्राहरू, कालो सिसाका टुक्राहरू, सिसा ग्लास हाउसमा पाइन्छ, कालो सिसाका 7वटा टुक्राहरू लिने र नदीमा प्रवाहित गराइदिने एकवटा गरेर, मेरो दुःख जाओस्, दरिद्र जाओस्, रोग शोक सन्ताप जाओस्, दुर्बुद्धि जाओस्, विद्या प्राप्त होस् इत्यादि कामना गरेर त्यो सिसाका टुक्राहरूलाई नदीमा प्रवाहित गराइदिने, नदीमा फ्याँकिदिने। यो गर्नाले पनि राहुले शुभ फल प्रदान गर्नेछ, राहुको नेगेटिभनेस समाप्त हुनेछ। यी उपायहरू अवश्य गराउनुहोला। यी उपायहरूको माध्यमबाट केही चेन्जिङ अवश्य ल्याउन सकिन्छ। सम्पूर्ण भाग्य त चेन्ज गर्न नसकिएला, तर ग्रहको प्रभावलाई न्यून गरेर कार्यक्षेत्रमा परेका व्यवधानहरूलाई अवश्य हटाउन सकिन्छ। ज्योतिषमा यस्ता किसिमका उपायहरू धेरै छन्। तन्त्रको सहारा, मन्त्रको सहारा, यज्ञको कर्मको सहारा कसरी हुन्छ, ग्रहलाई अनुकूल कसरी तुल्याउने, कुन ग्रहको प्रभाव कस्तो हुन्छ र त्यसको गुण र स्वभाव अनुसारको त्यसलाई खुसी गर्नको लागि कस्तो प्रकारको कर्महरू गर्ने, कुन मन्त्रको जप गर्ने, कुन देवताको आराधना उपासनाहरू गर्ने, के चिजहरू दान गर्ने, कुन द्रव्यहरू दान गर्ने, यो शास्त्रले लेखेको छ, ज्योतिष शास्त्रले। र त्यसको अनुसार ग्रहलाई अनुकूल तुल्याउन सकिन्छ र नेगेटिभ फलबाट बच्न सकिन्छ, प्रभावबाट बच्न सकिन्छ र शुभत्व प्राप्त गर्न सकिन्छ। दर्शक महानुभावहरू, कुण्डलीलाई कुण्डलीमा रहेको ग्रहलाई चेन्ज गर्न सकिँदैन, तर त्यसलाई आफ्नो अनुकूलित बनाउन सकिन्छ र शुभ फल प्राप्त गर्न सकिन्छ। यसमा अलिकता गम्भीर भएर लागियो भने हामीहरू बडा दरिद्र छौँ मानसिकताले। दर्शक महानुभावहरू, हामी अन्तग्रहको प्रभावको कारणले करोडौँ रुपियाँ खर्च गरेर डुबेका छौँ, निराश भएका छौँ, धेरै त्यसको परिणामहरू सजायहरू भोगेका छौँ, असफल भएका छौँ, धन गुमाएका छौँ, जन गुमाएका छौँ, कार्यक्षेत्रमा प्रभाव परिराखेको छ, अपजसहरू खपिराखेका छौँ, परिवारमा क्लेश, विद्रोह र विखण्डनको अवस्थाहरू सिर्जना गराइराखेको छ ग्रहले, त्यो सही राखेका छौँ। तर त्यसको निराकरणको लागि, त्यसको समाधानको लागि एक दिन पूजामा बस्ने हामीसँग फुर्सद छैन। एक दिन ग्रहको लागि केही गर्नको लागि, भगवानको लागि केही कर्महरू गर्नको लागि हामीसँग पैसा हुँदैन। हामी भट्टीमा गएर अथवा नराम्रो कामहरूमा गएर पचासौँ हजार रुपियाँ खर्च गर्न तयार हुन्छौँ भाइ साथीलाई खुसी राख्नको लागि। तर ग्रहले जुन भोगाई भोगाइराखेको छ त्यस्तो अवस्थामा ग्रहलाई अनुकूल गराउनको लागि एक दिन केही चिज दान गर्नको लागि, केही अनुष्ठान गर्नको लागि समय छैन। समय छ, धन खर्च गर्ने मन छैन, अनि हामी ती गर्नुपर्ने उपायहरू गर्दैनौँ र भगवानलाई दोष दिन्छौँ अनि हामी विभिन्न किसिमका कठिनाइहरूको शिकार बनेका हुन्छौँ। हामीले अलिकति इच्छा शक्तिलाई परिवर्तन गर्नुपर्नेछ र इच्छा शक्ति भयो, दृढ इच्छा शक्ति राखियो, मलाई यो ग्रहले यसरी दुःख दिएको रहेछ, असफल तुल्याएको रहेछ, यसको उपाय मैले तुरुन्त गर्नुपर्छ भनेर उपाय खोजियो भने र समयमा गराइयो भने निश्चित रूपमा परिवर्तन सम्भव छ, अनुकूल फल सम्भव छ, ग्रहलाई अनुकूल तुल्याउन सकिन्छ र समस्याबाट समाधान पनि निकाल्न सकिन्छ र सफल हुन सकिन्छ, सफल जिन्दगी जिउन सकिन्छ। तर हामीसँग त्यो गर्ने क्यापासिटी, मन र भावनाहरू छैन। त्यसको अभावले गर्दा हामी धेरै दुःख सहन बाध्य भइराखेका छौँ। हाम्रै कारणले यो बुझ्नुपर्ने विषयहरू छन् दर्शक महानुभावहरू। र अब आजको ज्योतिष दर्पण कार्यक्रमको निर्धारित समय करिब सकिन लागेको सङ्केत हामीले पाएका छौँ। ज्योतिष दर्पण कार्यक्रम तपाईँको कार्यक्रम हो। म तितो भाषामा तपाईँहरूलाई केही भन्छु, तर तितो चिज जहिले पनि हितकर हुन्छ। एकछिनको लागि तितो लाग्न सक्दछ, तर सधैँको लागि तपाईँलाई हितकर हुन्छ। यसलाई अन्यथा नसम्झिनुहोला। दर्शक महानुभावहरू, यदि हामीसँग जोडिन चाहनुभयो, हाम्रो कार्यक्रमहरू हेरेर लाभ लिन चाहनुभयो भने तपाईँहरूले रुद्रगुरु भन्ने हाम्रो युट्युब च्यानल पनि छ, त्यो च्यानल हेर्न सक्नुहुन्छ, आफ्नो भाइ साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ। rudraguru.com मेरै नामबाट बनाइएको छ। rudraguru.com यो युट्युब च्यानल हेरेर यसमा भएका भिडियोहरू सेयर गर्नुहोस्, आफ्नो मित्र बन्धु साथी भाइ आफन्तहरूलाई सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, यसलाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र बेल आइकनको घन्टी दबाउनुहोस्, ताकि प्रत्येक कार्यक्रमहरू तपाईँहरूबाट आइपुगोस्, स्वत रूपमा तपाईँको एकाउन्टमा आइपुगोस्, तपाईँले हेर्न सक्नुहोस् र योबाट लाभ उठाउन सक्नुहोस्। कैयौँ दर्शकहरू कामको पेसाको कारणबाट टेलिभिजन मात्रै हेरेर बस्न सक्ने अवस्था नहुन सक्छ र तपाईँको आफ्नो समयमा आफ्नो फुर्सदमा युट्युबबाट हेरेर पनि, युट्युबमा यो कार्यक्रम हेरेर पनि लाभ लिन सक्नुहुनेछ र तपाईँहरू हामीसँग जोडिन सक्नुहुनेछ। तपाईँको प्रतिक्रिया, कार्यक्रम कस्तो लाग्छ, तपाईँका प्रतिक्रिया भने फेसबुकबाट प्राइम टाइम टेलिभिजनको फेसबुक पेजमा पनि यो कार्यक्रम सेयर हुने गरेको छ, त्यसमा हेर्नुहोस्, आफ्नो कमेन्ट्सहरू त्यहाँ दिनुहोस्, प्रतिक्रियाहरू दिनुहोस्, तर सकारात्मक प्रतिक्रिया र सभ्य भाषाको प्रयोग गरिदिनु हुन म अनुरोध गर्दछु। किनभने ज्योतिष विषयमा विश्वास नलाग्न सक्छ, धर्मप्रति विश्वास नलाग्न सक्छ, भगवानप्रति विश्वास नलाग्न सक्छ, आफैप्रति विश्वास नलाग्न सक्छ, त्यो तपाईँको आफ्नो अधिकारको कुरो। तर सामाजिक सञ्जालमा, फेसबुकमा अनि युट्युबमा गएर भद्दा शब्दहरूको प्रयोग नगर्नुहोला, त्यसले मलाई केही गर्दैन, तपाईँ नै सम्पूर्ण दर्शकहरूको अगाडिपट्टि सभ्य व्यक्तिहरूको नजरमा तपाईँ असभ्य व्यक्ति बन्न सक्नुहुन्छ, तपाईँलाई नै नोक्सान पुग्दछ। तसर्थ मेरो अनुरोध हो तपाईँहरूसँग असभ्य र भद्दा भाषाहरूको, ल्याङ्ग्वेजहरूको प्रयोग नगरिकन आफ्ना कमेन्ट्सहरू, आफ्ना जिज्ञासाहरू राखिदिनु भयो भने तपाईँहरूले कार्यक्रमको लाभ उठाउन सक्नुहुनेछ। कार्यक्रम हेर्दै गर्नुहोला। भोलि पुनः नयाँ विषयहरू, नयाँ टपिकहरू र नयाँ टिप्सहरू लिएर उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी आज्ञा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नमस्ते।